जस्तो म तिमीलाई विश्वास गर्दिनँ भन्नु पर्यो अथवा मेरो तिमीमाथि विश्वास छैन। म तिमीलाई विश्वास गर्दिनँ एउटै कुरा। म तिमीलाई विश्वास गर्न सक्दिनँ अथवा विश्वास गर्दिनँ। I don't believe
You.
Dot you. I don't believe you मात्रै गर्दा पनि हुन्छ, एट अफ इन मध्ये एउटा गर्दा पनि हुन्छ। I don't believe.
I don't believe in you.
In you, yeah. I don't believe in you. म तिमीमाथि विश्वास गर्दिनँ। I don't believe in you. त्यो गर्न सक्छौँ हामीले। त्यसै गरी नम्बर 7, गरिबहरूप्रति निर्दयी नहौ भन्नु पर्यो। निर्दयी नहौ, गरिबहरूप्रति निर्दयी नहौ। Don't be cruel, don't be cruel dot the poor. Don't be cruel of the poor, don't be cruel with the poor, don't be cruel to the poor. C R U E L, cruel.
मेरो ऊ गएर सर, यो वाइफाई गएर डाटा सुरु गर्दा टाइम भयो क्या। Don't be cruel the poor. Cruel.
Don't be cruel.
Of हुन्छ sir.
C R U E L, cruel.
क्रुअलमा अब कुन लाग्छ? अफ हुन्छ।
Don't be cruel to the poor हुन्छ। क्रुअलसँग हामीले Don't be cruel to the poor.
To the poor. प्रत्येक भर्बको प्रत्येक प्रिपोजिसन याद गर्नुपर्ने भयो अब यहाँ।
के तिमी ऊप्रति निर्दयी छौ? के तिमी ऊप्रति किन निर्दयी छौ भन्नु पर्ला कहिलेकाहीँ, होइन? तिमी ऊप्रति किन निर्दयी छौ? यस्तो अवस्थामा पनि हामीले के भन्नु पर्यो? Why are you कसरी भन्ने? Cruel to him. Why are you cruel with him होइन, why are you cruel?
Why are you cruel to him?
या, तिमी ऊप्रति किन निर्दयी छौ? त्यसै गरी उनी मप्रति निर्दयी छिन् भन्नु पर्यो। उनी मप्रति निर्दयी छिन्। उनी मप्रति निर्दयी छिन् भन्दा कसरी भन्ने?
She is cruel to me हुने भयो।
She is
She is cruel to me.
To me. Yes. Cruel पछि हामीले सधैँ टु
अब क्रुअल पछि टु लाग्छ भन्ने बुझियो नि त।
क्रुअल पछि टु हुने भयो। She is cruel to me. उनी मप्रति निर्दयी छिन्। She is cruel with me हुँदैन। So she is cruel to me. उनी मप्रति निर्दयी छिन्। जस्तो नम्बर 8, म मेरो स्वास्थ्यप्रति सजग छु। स्वास्थ्यप्रति सजग छु। म मेरो स्वास्थ्यप्रति सजग छु। सजगलाई हामी केयरफुल भन्छौँ हो। I am careful. I am careful dot my health, my HEALTH health. I am careful to my health. I am careful with my health. I am careful of my health. के होला?
Of my health.
I am careful of my health. झट्ट हेर्दा हामीले I am careful to my health यस्तो पनि लाग्न सक्छ। I am careful with my health, but we should use here of. I am careful of my health. के के ऊ आफ्नो स्वास्थ्यप्रति सजग छ भन्दा कसरी सोध्ने? के ऊ आफ्नो स्वास्थ्यप्रति सजग छ?
Is he careful of his health भन्छ होला।
Is he careful of his health? Is he careful
Careful of his health.
Of his health? के ऊ आफ्नो स्वास्थ्यप्रति सजग छ? अब हामीले is he careful with his health, is he careful to his health यस्तो हुँदैन। So after careful we should use way of, careful of. त्यसै गरी अर्को पनि छ नम्बर 9, के ऊ आफ्नो सफलताप्रति निश्चित ढुक्क छ? के ऊ आफ्नो सफलताप्रति निश्चित छ, सर्टेन छ? Is he
Is he certain
dot his success?
Of his success?
यहाँ पनि अफ नै हुने भयो। यहाँनिर विथ, टु, अफ छ भने हामीले सर्टेन पछि पनि after that, after certain we should use of. के ऊ आफ्नो सफलताप्रति निश्चित छ, सर्टेन छ? यसरी हामीले सर्टेन। क्यान्सरका कारणले उसको मृत्यु भयो ल, क्यान्सरले उसको मृत्यु भयो, उसको मृत्यु क्यान्सरले भयो, उसको मृत्यु उसको
His died of cancer.
उसको मृत्यु क्यान्सरले भयो भन्दा he died of cancer. He died of CANCR, cancer. ल शिल्पा, खोइ त शिल्पा किन बोल्नु भएन? व्यस्त हुनुहुन्छ?
त्यो त चुपचाप लाग्नु भएको छ, के अरे रिसाउनु भयो क्या हो?
ल ल अनम्युट गर्नु होला। ल, उसको मृत्यु क्यान्सरले भयो भन्दा he died of cancer. यसको इन्ट्रोगेटिभ के हुन्छ? के उसको मृत्यु क्यान्सरले भयो भन्नुपर्दा यो त अफर्मेटिभ भयो।
के उसको मृत्यु क्यान्सरले भयो भन्दाखेरि does he died of cancer भन्ने होला, होइन sir?
Did he?
A sorry, did he died V2, did he die मात्रै हुने होला। Did he die of cancer? Okay.
Did he die of cancer भन्ने।
मैले त यो डाइड भन्ने चाहिँ ऊ जस्तो लाग्थ्यो कि सर, एडजेक्टिभ हो जस्तो लाग्थ्यो कि अहिले त यो डाइड भन्ने भर्ब रहेछ।
म ऊ सरह छैन। I am not equal dot dot him. I am not equal of him. I am not equal to him. I am not equal with him.
I am not equal to him.
I am not equal to him. Equal पछि टु को प्रयोग। I am not equal to him. Okay, जस्तो नम्बर 12, नम्बर 12, म तिम्री बहिनीसँग परिचित छु। म तिम्री बहिनीसँग परिचित छु। I am familiar, परिचित।
I am familiar to your
that
sister.
Sister. I am familiar of your sister, to your sister, with your sister.
I am familiar to your sister.
Okay. I am familiar. के होला, टु होला कि अफ होला? फ्यामिलियरमा टु लाग्दैन।
ए अफ हुने भयो सर, मैले okay.
I am familiar of your sister. Person छ भने हामीले अफको प्रयोग गर्ने। पर्सन।
त्यही त नि, यहाँ पर्सन आइगयो नि, म त your भने your sister.
म जस्तो अरू कुनै नन पर्सन छ भने, जस्तो म तिम्रो कामसँग, म तिम्रो के भन्छ बानीसँग भनौँ न, बानीसँग परिचित छु। म तिम्रो बानीसँग परिचित छु।
I am
I am familiar to your habit.
Familiar dot dot your habit. होइन, with हुन्छ sir.
A.
Of to with. Familiar पछि नन पर्सन, पर्सन छ भने अफ हुन्छ, नन पर्सन भयो नि त your habit भनेको त नन पर्सन।
ए।
व्यक्ति र अव्यक्ति भन्ने।
कहिले बस्छ कि सर यो दिमागमा? आमामा, यो दिमागमा बस्यो भने त फेरि इङ्ग्लिसमा चाहिँ नेक्स्ट लेभलको इङ्ग्लिस हुन्छ नि सर। दिमागमा बस्नै सक्दैन त नि। अर्को उस्तै हुन्छ, अर्को आउँदा अर्कै भइदिन्छ, अर्को आउँदा अर्कै भइदिन्छ। प्रत्येक भर्बको प्रत्येक प्रिपोजिसनलाई चाहिँ ख्याल गर्नुपर्ने कि।
Familiar of, familiar of, familiar with. फ्यामिलियरसँग आउन सक्ने प्रिपोजिसन भनेको दुईवटा, अफ र विथ। पर्सन छ भने अफ, नन पर्सन भएमा with.
Okay.
Number 14. Number 14, familiar. Familiar of, familiar with. जस्तो
नन पर्सन छ भने अफको पर्यो, पर्सन छ भने विथको पर्यो भने सर फ्यामिलियरमा?
होइन, नन पर्सन छ भने विथ हो, पर्सन छ भने अफ।
पर्सन छ भने अफ, नन पर्सन छ भने विथ।
भने विथको प्रयोग हुन्छ।
ओके।
जस्तो उनी सङ्गीतप्रति शौकिन छिन्। उनी सङ्गीतप्रति शौकिन छिन्। She is FOND dot dot music. She is fond of with to. के हुन्छ? Fond of.
Of. She is fond of music.
Fond of. Nepalgunj Bageshwari मन्दिरका लागि प्रसिद्ध छ। Famous. Nepalgunj is famous dot dot
Bageshwari temple.
Bageshwari temple. Nepalgunj Bageshwari
Nepalgunj is famous Bageshwari temple.
Nepalgunj Bageshwari मन्दिरका लागि प्रसिद्ध छ अथवा मन्दिरका कारण प्रसिद्ध छ, प्रसिद्ध छ। नेपालगञ्ज बागेश्वरी मन्दिरका लागि प्रसिद्ध छ। Nepalgunj is famous dot dot Bageshwari temple.
यसको अप्सनहरू के के हुन्छ सर?
अब यहाँनिर famous of Bageshwari temple, famous for Bageshwari temple, famous with Bageshwari temple. साथी, यो फेमसको पछाडि के हुन्छ भनेर।
विथ ले बागेश्वरी मन्दिर, के अरे, नेपालगञ्ज बागेश्वर मन्दिरले विथ ले फेमस छ, लाई नेपालगञ्ज बागेश्वर मन्दिरलाई मन्दिरले लाई फर हुन रहेछ। त्यो अफ र विथ हुने भयो। अफ हुन्छ के हो सर?
फेमसको पछाडि सधैँ होइन, अफ होइन, फेमस पछाडि सधैँ फर हुन्छ।
हो र?
फेमसको पछाडि सधैँ फर।
सोचाइ भन्दा बेग्लै भएर सिक्न गाह्रो भयो क्या सर यो त। फर लाई।
मन्दिर।
लागि, लागि, फर लागि, फर you. Okay, लागि भने लाई, लागि।
नेपालगञ्ज बागेश्वरी मन्दिरका लागि प्रसिद्ध छ। Nepalgunj is famous for Bageshwari temple. He is famous for speaking English. He is famous for making TikTok. अथवा
मैले के सर, यो छ नि, यो फ्रेजल प्रिपोजिसनमा चाहिँ यसलाई चाहिँ एउटा बुझ्ने कुनै पनि वे पाएन के। त्यही भएर म अहिलेसम्म झुकिरहेको छु कि, आज 3 दिन भएको झुकिरहेको छु कि।
अब भर्बसित, भर्ब अनुसारको प्रिपोजिसन प्रयोग गऱ्यौँ भनेपछि दिमागमा राख्ने गाह्रो भइगयो। अब कुनै आइडिया सेन्स लगाउँ भनेपछि कुनै पनि सेन्सले काम गर्दैन रहेछ यहाँ, होइन? कतिखेर अब फर लागि, फर लागि, लागि निम्ति भन्ने हुन्छ नि त सर, त्यतिखेर कुनै बेला काम गरेको सेन्सले काम गरे जस्तो पनि गर्छ, कतिखेर कामै गर्दैन सेन्सले। बडो कठिन भइगयो कि सर।
जस्तो अब यसमा यस्तो हुन्छ, फेमसको पछाडि जस्तो Nepalgunj is famous for the Bageshwari temple, Kathmandu is famous for the Pashupatinath temple, Lumbini is famous for the Mayadevi temple, Janakpur is famous for the Janaki temple. यसरी हामीले फेमस पछि फर आउने खालको वाक्यहरू अलि धेरै प्र्याक्टिस गरियो भने ए फेमस पछि अब अरू हुँदैन है, अफ हुँदैन, विथ हुँदैन, फेमसको पछि।
ओके सर, यो सेन्सले अब माथिको नेपाली अनुसार नेपालगञ्ज बागेश्वरी मन्दिरका लागि प्रसिद्ध छ भन्दाखेरिमा चाहिँ अलिकति लागि, फर लागि निम्ति भनेर अलिकति सेन्स त आउँछ, तर त्यो सेन्सले कुनै पनि काम गर्दैन। यहाँ मैले यदि त्यो सेन्स काम गरिहालेँ भने, प्रयोग गरिहालेँ भनेपछि अन्यत्र गएर
फेरि हो, अन्यत्र फेरि काम
अन्यत्र भयो कि सर। 3 दिन मैले पुरै सेन्स पनि युज गरेँ, तरिका पनि युज गरेँ, सबै युज गरेर प्रयास गरिरहेको छु कि, तर यसको ओन्ली रहेछ भर्ब अनुसारको प्रिपोजिसन कन्ठै गर्नु पर्यो।
जस्तो यहाँ एडजेक्टिभ छ, कुनै भर्ब पनि हुनसक्छ। अब यहाँ त धेरै आइरहेको छ, is am are पछि त एडजेक्टिभ नै आइरहेको छ।
एडजेक्टिभ अनि भर्ब र एडजेक्टिभको पछाडि त्यो आएको के छ त, त्यो प्रिपोजिसन भन्दा अगाडि आएको के छ त्यही अनुसार हुँदो रहेछ कि सर।
एकदम।
त्यसले गर्दाखेरि यहाँ कुनै पनि आइडिया, कुनै पनि टेक्निक काम गरेन कि।
जस्तो हामीले अब 16 नम्बरमा है त, जस्तो हल मानिसहरूले भरिएको छ, हल मानिसहरूले भरिएको छ। हल मानिसहरूले भरिएको छ, कुनै एउटा हल छ र त्यो हल पुरै मानिसहरूले भरिएको छ। अब हामीले the hall is full dot dot people छ। अब यहाँनिर हामीलाई प्रिपोजिसन चाहियो, मानिसहरूले भरिएको छ। The hall is full with people.
With त कहीँ पनि छोड्दैन के।
The hall is full of people.
यहाँ त अफै हुन्छ तर विथ छोड्दै छोड्दैन क्या।
अनि अब यहाँनिर हामीले हेर्दाखेरि त अब जसले हामी पटक पटक यो प्रयोग गरिरहेका हुन्छौँ नि, ल है, फुलको पछाडि FULL होइन, फुल पछि अफ हुन्छ भन्ने हेबिचुअल छ भने पो अफ हुन्छ। अब फुलको पछाडि अफ नराखेर सेन्टेन्स बनाइरहेको छौँ भने हामीले सिधै विथ गर्छौँ नि।
विथ प्रयोग गरिन्छ नि सर, यो विथ त सबै ठाउँमा आइरहेको छ। विथ हामीले प्रयोग गर्ने भनेको अब अहिले यहाँ पढ्दाखेरि अलिकति आइडिया भएर अफ भनियो, तर मैले बोल्नु पर्यो भने चाहिँ विथ नै प्रयोग गर्छु। The hall is full with people भनिदिइहाल्छु कि मैले।
तालपरे फुल बाई पिपुल।
तालपरे बाई, द्वारा, अब बाई भनेको द्वारा भन्ने सिकिएको छ।
I write
The hall is full by people भनिहालिन्छ।
विद्यार्थीहरूले धेरैलाई सोध्नुपर्छ, ल I write dot dot a pen भन्यो भने सिधै I write by a pen भनेर आउँछ।
पेनद्वारा लेखियो।
कलमले लेखियो भने त बाई किन कन्सेप्ट बाई भयो त भन्दा अब उता पेसिभतिर बाई बढी प्रयोग भइरहेको हुन्छ, बाई राम राम भनेपछि कलमले भने पनि यो बाई नैले काम गर्छ।
द्वारा। त्यहाँ त विथ परेको हुन्छ होइन sir? I write with a pen.
म कलमले लेख्छु भन्दा with a pen, I write with a pen.
त्यहाँ हामीलाई बाई आइरहेको छ। पढ्दाखेरि दिमाग त सर, दिमागको ढोका खोलिया हुन्छ नि त फ्रेस भएको बेला। अनि तर यो चाहिँ सर सबै पढेर म प्र्याक्टिस चाहिँ गर्छु, भिडियो अनुसार प्र्याक्टिस चाहिँ गर्नै पर्छ यो।
हजुर।
अलिअलि आइडिया त पाएँ, आज 3 दिन भयो, आइडिया त लगभग आइडिया आइसकेको छ। तर मैले सेन्स युज गरेर इङ्ग्लिस सिक्न कोसिस गर्छु कि सर, किनकि मलाई इजी होस् के, कुनै पनि एउटा आफ्नो सूत्र अनुसार त्यो इङ्ग्लिस सिक्न कोसिस गरेर हुन्छु। यहाँ कुनै पनि सूत्र काम गर्दैन सर, रट्नै पर्छ, भर्ब जस्तै हो कि सर यो। भर्बलाई चाहिँ कुनै पनि बिना सूत्र कि प्र्याक्टिस गर्नै पर्यो कि रट्नै पर्यो, रटे दुःख हुन्छ, प्र्याक्टिस गर्न गाह्रो हुन्छ। भर्ब त्यस्तो छ नि त होइन, यो त्यस्तै रहेछ कि भर्ब जस्तै लाग्यो कि मलाई यो।
हजुर। ल यहाँ के हुन्छ होला, सुन्तलाहरू खानलाई राम्रा हुन्छन्।
Orange are good.
Oranges are
लाई with good to eat.
Oranges are good to eat. सुन्तलाहरू खानलाई राम्रा हुन्छन्, गुड टु it. अब सधैँ गुडको पछाडि टु नै हुन्छ भन्ने छैन फेरि। अब यो पछिल्लो इट पार्ने। अनि यो it verb one भएको कारणले गर्दा यहाँ टुको प्रयोग गरियो। Oranges are good to eat भनियो। अब गुडको पछाडि सधैँ टु हुनुपर्छ भन्ने हुन्न, कहिलेकाहीँ परिवेश अनुसार, जस्तो दुध स्वास्थ्यको लागि राम्रो छ भन्नु पर्यो, दुध स्वास्थ्यको लागि राम्रो हुन्छ भन्नु पर्यो। अब यहाँनिर Milk is good dot dot health. अब यहाँ गुड टु, गुड अफ होइन, गुड फर के हुन्छ होला?
गुड फर हेल्थ, यो त सजिलो छ, धेरै जसो युज भइराखेको छ नि।
हो नि। यहाँनिर milk is good for health, यहाँनिर टु नलागेर गुड टु हेल्थ नभएर के भयो? गुड फर हेल्थ भयो। यो भर्ब वानले गर्दा टु, यहाँ नाउन भएकोले फर, अर्थात् यो भी वान, यो के भयो? हेल्थ भनेपछि नाउन भयो, स्वास्थ्य। नाउन छ भने हामीले
यसमा के सर, यसमा के मैले पहिला हल्का एउटा बुझेको कुरा के, दुईटा भर्ब सँगै छ भनेपछि दुईटा भर्बलाई सँगै आइरहेछन्, कन्भर्सेसन अथवा राइटिङमा दुईटा भर्ब सँगै आइरहेका छन् भनेपछि त्यो भर्बको बिचमा टु राखेर तिनीहरूलाई छुटाउनु पर्छ भन्ने बुझेको थिएँ। त्यो ठिक हो सर?
ठिकै छ। कस्तो छ? दुईवटा
जस्तै मैले दुईटा सेन्टेन्समा दुईटा भर्ब आए, सँगै दुईटा भर्ब आए, दुईटा भर्ब युज भइदियो।
आर भयो, पछाडि इट आयो।
दुईटा भर्ब युज भयो। अब जस्तै अब यहाँनिर दुईटा भर्ब युज भयो, यहाँ बिचमा त गुड आएर अलिकति यसलाई छुटाइदियो, यहाँ दुईटा जस्तो देखिएर आएको छैन, तर दुईटा चाहिँ हो। तर कुनै बेला यस्तो सिचुएसन हुँदो रहेछ कि दुईटा भर्ब सँगै आएको हुँदो रहेछ क्या, जस्तै आर र इट सँगै जोडिनु पर्ने स्थिति, तर यो सेन्टेन्समा त मिल्दैन। स्थिति आयो भनेपछि त्यहाँ टु राखेर छुट्याउनु पर्दो रहेछ नि सर।
हो, अझै टुको प्रयोग त हामीले प्रायः जसो धेरै जसो यहाँ भर्ब वान छ भने टु आइएनजी छ भने जस्तो दुईटा भर्ब पनि हुनसक्छ। Oranges are good dot dot eating भयो भने त फेरि यहाँ फर भइहाल्छ। Oranges are good for eating हुन्छ। जस्तो भर्बले पनि निर्धारण गर्छ कहिलेकाहीँ। यहाँ जिरन्ड छ, आइएनजी फर्म छ भने फर, भर्ब वान छ भने टुको प्रयोग गरिन्छ। नाउन जिरन्ड छ भने फर आइहाल्छ। जस्तो milk is good for health, health noun भयो, फर भयो। Milk is good for drinking, milk is good for DRINKING drinking छ भने पनि फर हुन्छ। तर milk is good dot DRINK drink छ भने फेरि फर लाग्दैन।
मिल्क त्यो टु हुने भयो।
ड्रिङ्क भइहाल्छ। कहिलेकाहीँ पछिल्लो वर्डले पनि निर्धारण गर्छ प्रिपोजिसन। अब यो त प्रिपोजिसन भएन, टु इन्फिनिटिभ भनेको यसलाई प्रिपोजिसन भन्न मिल्दैन, भर्ब अगाडि त आउँदैन प्रिपोजिसन। अब टु इन्फिनिटिभ मान्छ यसलाई, टु इन्फिनिटिभ। यो प्रिपोजिसन नभइकन टु इन्फिनिटिभ र जिरन्ड भन्ने च्याप्टरमा यो टु र फरलाई राखेको पाइन्छ। To plus verb one, for plus gerund. यसलाई खासै प्रिपोजिसन यसलाई मानेको छैन। यस्तो हुन्छ कन्डिसन। कहिलेकाहीँ जस्तो विषयवस्तुमा राम्रो भन्दाखेरि कहिलेकाहीँ गुडको पछाडि एट पनि हुनसक्छ फेरि। जस्तो he is good at account, he is good at mathematics, good at पनि हुन्छ फेरि, इन म्याथमेटिक्स नभइकन ऊ चाहिँ गणितमा राम्रो छ भन्ने छ। यस्तो विषयमा राम्रो छ भन्नु पऱ्यो भने यहाँनिर पनि हामी कन्फ्युजनमा पर्छौँ कहिलेकाहीँ। ऊ गणितमा राम्रो छ, मेरो भाइ गणितमा राम्रो छ भन्नु पऱ्यो भने त्यस्तो अवस्थामा इन गर्ने कि अन गर्ने कि एट गर्ने? जस्तो he is good dot mathematics. अब यहाँनिर पनि इन अन एटले हामीलाई झुक्काइराखेको हुन्छ यस्तो यस्तोमा कहिलेकाहीँ। He is good dot mathematics.
In mathematics हुन्छ कि?
हामीलाई झट्टै इन नै आइहाल्छ, तर गुडको पछि सामान्यतया इनको प्रयोग गरिँदैन। गुड टु फर यो त अलग भयो, अन्यथा गुड पछि एट आइहाल्छ। Is good at mathematics. जस्तो कुनै विषयवस्तु वा क्षेत्रमा राम्रो भन्दा फेरि पनि हामीले इनको प्रयोग गर्नु हुँदैन गुड पछि। After good we should use at. Good at, he is good at mathematics. जस्तो गुड एट, ग्ल्याड एट भन्ने हुन्छ। जस्तो म खुसी छु भन्दा पनि हामीले I am glad at, GLAD, glad at. जस्तो म एकदम मेरो सफलतामा खुसी छु भन्नु पऱ्यो भने पनि त्यहाँ इन प्रयोग हुँदैन। Good at, glad at.
जस्तो म मेरो सफलतामा खुसी छु। भन्नु पर्यो भने I am happy, जस्तो I am glad भनौँ, I am happy अथवा I am glad that my success. I am glad at my SUCCESS.
I am glad at my success. I am glad with my success भन्ने हामीले बोल्ने त्यो
हो। I am glad with my success यस्तो आउन सक्छ हामीलाई। जस्तो नेक्स्ट नम्बर, म तिमीप्रति आभारी छु, म तिमीसँग आभारी छु अथवा म तिमीप्रति आभारी छु भन्नु पर्यो। यो पनि बढी प्रयोग हुने वाक्य हो इङ्ग्लिसमा। I am grateful, म तिमीसँग आभारी छु अथवा म हजुरप्रति एकदम आभारी छु। I am grateful dot dot you. I am grateful of you, I am grateful to you, I am grateful with you.
To you. Okay, I am grateful to you.
I am grateful to you नै भन्नु पर्यो हामीले। म हजुरप्रति आभारी छु भन्दा यहाँ I am grateful with you हुँदैन, I am grateful to you नै प्रयोग गर्नु। म तिमीप्रति तिमीसँग आभारी छु भन्दा हामीले I am grateful to you. Number 22, after grateful we should use to. त्यसै गरेर ऊ आफ्नो सफलताप्रति आशावादी छ। He is hopeful, H O P F U L, hopeful, hopeful dot dot his success. He is hopeful with, he is hopeful of, he is hopeful for. ऊ आफ्नो सफलताप्रति आशावादी छ, यहाँ होपफुलको युज भएको छ। He is hopeful dot dot his success.
मेरो डिस्प्ले पुरै कालो देखियो, त्यो भएर मैले देख्न सकिनँ क्या। ऊ भन्नु त ए भयो आएछ। विथ अफ भनेपछि he is hopeful his success, of his success.
होइन, होपफुल पछि for, for.
For success, okay.
He is hopeful for his success. जस्तो टु फर भनेको यो खास उद्देश्यसँग सम्बन्धित भयो भने यस्तो अवस्थामा हामीले टु फरको प्रयोग गरिन्छ। He is hopeful to हुँदैन यहाँ, he is hopeful for his, hopeful पछि फर, होपफुल पछि फर। म त्यो घटनाप्रति यस्तो यस्तो भन्दा आउँछ नि हामीले अर्को, म त्यो घटनाप्रति अनभिज्ञ छु, म त्यो घटनाप्रति अनभिज्ञ छु अर्थात् मलाई थाहा छैन, घटनाप्रति अनभिज्ञ छु। अनभिज्ञ भन्दाखेरि खासमा इङ्ग्लिसमा कुन वर्ड प्रयोग गरिन्छ? I am I G N O R A N T, ignorant that event अथवा एक्सिडेन्ट भनौँ न। म त्यो घटनाप्रति, घटना भन्दा इभेन्ट भनौँ, इन्सिडेन्ट, म त्यो घटना, I am ignorant that accident, दुर्घटना नै भनौँ न। म त्यो दुर्घटनाप्रति अनभिज्ञ छु, म त्यो दुर्घटनाप्रति अनभिज्ञ छु। I am ignorant.
I am ignorant that accident.
With of, okay, with of for अथवा विथ फर अफ टु पनि हुन सक्छ। I am ignorant to that accident.
Of हुन्छ कि जस्तो लाग्छ कि।
इग्नोरेन्ट भए पनि अफ नै हुन्छ, इग्नोरेन्ट भयो भने अफ। म त्यो दुर्घटनाप्रति अनभिज्ञ छु, इग्नोरेन्ट।
After ignorant we should use of. हामीले अफको प्रयोग गर्नुपर्ने हुन्छ, इग्नोरेन्ट अफ।
यो पढ्दा त विथ त कामै लाग्दैन रहेछ जस्तो लाग्न थाल्यो के सर। पुरै विथ युज गरेको।
हजुर।
अनि यो पढ्दाखेरि त विथ त कामै नलाग्ने चिज रहेछ जस्तो लाग्न थाल्यो क्या।
म जनावरहरूप्रति दयालु छु। म जनावरहरूप्रति दयालु छु। I am kind dot dot the ANIMALS animals. I am kind of, I am kind to, I am kind with the animals.
यहाँ त विथ आउँछ क्या, बल्ल बल्ल विथ परेको हुन्छ sir.
K-I-N-D kind.
I'm kind with the animals, with two animals, लाई टु लाई पनि हुनुहुन्छ, काइन्ड भन्ने चाहिँ।
काइन्ड पनि एडजेक्टिभ, यसको पछाडि पनि सधैँ टु नै हुन्छ।
To.
I am kind to the animals. Kind to, दयालु। तिमी म प्रति किन दयालु छैनौ? नम्बर 25। तिमी म प्रति किन दयालु छैनौ? तिमी ऊप्रति किन दयालु छैनौ? तिमी ऊप्रति।
Why don't you kind dot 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 her हुने भयो यहाँ सर। अब बिचमा के आउने?
काइन्ड एडजेक्टिभ हो सर। काइन्ड Why aren't भन्नुपर्छ।
हो र? Why aren't you
Why aren't
kind dot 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 her?
ऊप्रति भनेपछि हिम होइन? Why are you kind dot dot him?
He. ए, ऊप्रति him.
Him भयो। कसरी भन्ने? Why aren't you kind to भन्ने कि अफ भन्ने कि विथ भन्ने?
To him.
Why aren't you kind to him? Kind पछि सधैँ टु। हामीलाई झट्टै हेर्दाखेरि विथ हुन्छ कि जस्तो लाग्छ। Aren't you kind with him हुन्छ कि जस्तो लाग्छ, तर काइन्ड पछि we should always use kind to, kind to, kind to. ढोका कसले ढकढकाइरहेको छ? ढोका कसले ढकढकाइरहेको छ? Who is knocking
Who is knocking the door?
The door. ढोकामा भनौँ न, ढोकामा कसले ढकढकाइरहेको छ? Who is knocking?
यो त मलाई आउँछ सर, यो त मलाई आउँछ सर। एट हुन्छ, एट the door हुन्छ।
Who is knocking? Knocking पछि हामीले सामान्यतया कसैले who is knocking the door मात्रै भनेको पनि पाइन्छ, तर खासमा नकिङ एट the door भन्नुपर्छ। लिसनको पछाडि, नकको पछाडि।
हो, त्यो मैले तपाईँलाई सोधौँ भनेको थिएँ एक दिन, मैले बिर्सेको थिएँ, सरलाई भोलि सोध्छु भनेको थिएँ। He is standing at the door भन्ने मैले एउटा सेन्टेन्स फेला पारेको थिएँ, त्यहाँबाट सिकेको हो कि sir. He is standing at the door भन्यो कि सर। अनि he is standing at the door भनिसकेपछि एउटा प्लेस, अब सानो स्पेस, सर्फेस एरिया, अनि जस्तै सानो सानो ठाउँमा एटको प्रयोग होइन। अनि जस्तै यो उसमा सर्फेस एरिया, त्यो एरियाभन्दा अलिकति बाहिर, I'm in the home house भनिन्छ नि, I'm at home भन्ने पनि हुन्छ नि। तर ढोकामा आइदियो कि सर यो एट के, एट पनि यो कस्तो कि सानोभन्दा सानो सर्फेसमा नि एट हुँदो रहेछ कि नै, त्यही भएर प्रयोग भएको कि अन्यथा तरिकाले प्रयोग भएको कि भनेर सोध्छु भनेको थिएँ मैले। त्यो एउटा भेटाएको थिएँ कि सर, त्यो सेन्टेन्स अनुसार मैले त्यो माइन्डमा बसेको थियो, किनकि त्यहाँ म झुक्किएको थिएँ, त्यही भएर अहिले एट प्रयोग गर्न सकेँ कि मैले।
हजुर।
त्यो सेन्टेन्स के थियो नि, who is standing at the door भन्ने भेटाएको थिएँ कि मैले एउटा sentence.
Who is standing at the door हुन्छ सर, बाई the door अझै बढी बाइकको प्रयोग बढी हुन्छ। एटले अलिक सानो सानो ठाउँहरू, at bus park, at school, यस्तोमा एट बढी प्रयोग हुन्छ। Who is standing at the door पनि हुन्छ। Who is standing at the door.
त्यही त नि क्या आएको थियो। अनि एट the door हामीले खास भन्ने हो भने चाहिँ त who is standing on the door भन्ने माइन्डमा आयो क्या मेरो।
किन ढोकामा भन्दा चाहिँ त अब ढोकामा, on the door, in the door त नहुने भयो, किनभने भित्र पसिसकेको हुनु पर्यो कि अन the door हुनु पर्ने, एट the door त्यहाँ एकदम पर्फेक्ट हुँदो रहेछ कि। अनि मैले सोध्न खोजेँ त्यो सानो सर्फेस एरियामा पनि एट परेको हुँदो रहेछ है सर, सानो सानो एरियामा पनि एट परेको हुँदो रहेछ क्या।
हो, हो,
त्यही भएर मैले अहिले एट प्रयोग गर्न सकेँ कि मैले, किन भन्दाखेरिमा म कन्फ्युज भएको थिएँ कि त्यसमा, who is standing at the door, ढोकामा को उभिरहेको छ भन्ने थियो कि त्यहाँ एउटा सेन्टेन्स। एट प्रयोग भएकोमा छक्क परे, ढोकामा पनि एटको ढोका एट the door भनेर प्रयोग गरेको थियो।
एट भनेपछि त्यो ढोका एउटा सानो प्लेसको रूपमा लियो नि त त्यसलाई त।
त्यसलाई सानो प्लेसको रूपमा लिएछ कि। अनि त्यो त्यही त नि कि एउटा सानो प्लेस सानो ठाउँ पनि जस्तो लाग्यो, अनि ठाउँभन्दा सानो ठाउँमा त्यसरी हामीले गएर डिपली जान सकिनँ कि म त्यतिखेर।
एट the door हुन्छ।
एट the door भनिसकेपछि त अब एट किन डोर, डोरमा एट किन लाग्यो, किनभने चाहिँ म त सर्फेस एरिया सानो सानो ठाउँमा एट परेको हुन्छ, ठुल्ठुलो ठाउँमा इनको परेको हुन्छ होइन। अनि कुनै सर्फेस एरिया माथि टच भएर छोएको छ भने त्यसलाई अनको परेको हुन्छ। हो त्यस्तो परेको एक्कासी एट the door आउँदाखेरि त्यहाँ डोरमा पनि एट लाग्दो रहेछ है, सानोभन्दा सानो ठाउँ पनि मा पनि एट परेको हुँदो रहेछ है, त्यस्तै होला, त्यही भएर प्रयोग गरे होला जस्तो लाग्थ्यो। त्यही पनि सरलाई सोध्छु भने त्यो किन एट प्रयोग भयो त
हो सर, यो सानो
भन्दा जति सानो ठाउँ भए पनि एटको प्रयोग गर्न पाइँदो रहेछ। जस्तै त्यो त एउटा प्लेस त होइन नि सर, होइन र? कि प्लेस मानिन्छ एट the डोरलाई, the डोरलाई प्लेस मानिन्छ र ढोकालाई
कहिले प्लेसै भयो, प्लेसै भएर एट भयो, प्लेसकै रूपमा लियो, प्लेसको रूपमा लिएर एट भयो सर।
प्लेसै मानिन्छ है।
जस्तो कहिलेकाहीँ अब यस्तो हुन्छ नि, जस्तो निडको प्रयोग गर्नु पर्यो। अब निड अफ, निडसँग अफ पनि लाग्छ, निडसँग फर पनि हुन्छ होइन। जस्तो I need of money, I need of money, I need of money, यो मनी के भयो? नाउन भयो। त्यस कारणले यो नाउनको कारणले गर्दा यहाँ अफ भयो नि त। I need of money, मलाई पैसा आवश्यक छ। तर कहिलेकाहीँ I need for help, अब यहाँनिर यो फर भएर यहाँ किन यहाँ आइएनजी लागेन भनेर भएन। I need for help, help भनेपछि त यो पनि नाउनकै रूपमा, तर यो भर्बकै रूपमा काम गरिरहेको छ। I need for help, मलाई सहयोग, I need for help भन्दा यहाँनिर निडको पछाडि हेल्प भइदियो। किनभने यदि कुनै नाउन जस्तो मनी चाहिँ भर्बमा जान सक्दैन, तर यो हेल्प चाहिँ भर्बमा जान सक्छ होइन। निड फर हेल्प यो त भर्बमा जान सक्छ, यहाँ त यो हेल्पले पनि नाउनकै काम गरिरहेको छ गर्नलाई होइन। यो पनि नाउन हो, तर यो नाउन हेल्प भर्बमा पनि जान सक्छ, तर मनी भर्बमा जान सक्दैन। यस्तो अवस्थामा हामीले for, I need for help, मलाई सहयोगको आवश्यकता छ। I need of money, मलाई पैसा आवश्यकता छ। यो कहिलेकाहीँ सानो सानो कुराहरू हामीले प्रयोग गर्दा गर्दा त्यो हेबिचुअल भएर पनि यहाँनिर I need of help हुँदैन, I need of money हुन्छ यो नाउन भएकोले, तर हेल्प भर्ब पनि हुन सक्ने भएको कारणले I need for help. त्यस्तै अब एट डोर भन्ने कुरा छ नि, जस्तो यहाँनिर हेल्प नाउन नै हो, तर यो भर्बमा पनि जान सक्छ। कहिलेकाहीँ डोर एउटा थिङ मात्र नभइकन कहिलेकाहीँ त्यसलाई प्लेसको रूपमा पनि लिन सकिन्छ। जस्तो
त्यही त नि, हामीले आजसम्म थिङमै लिइरहेको थियौँ door.
I am at the gate, okay please I am waiting for you at the gate, मैले तिमीलाई गेटमा पर्खिरहेको छु भन्दा एट the gate भन्न सकियो। At the door, I am at the door, म ढोकानिर छु है भनेर त्यसलाई प्लेसको रूपमा डोरलाई युज गरेर त्यो एउटा स्मल प्लेस भयो, त्यहाँ एट गर्न सकियो सर। अब ढोकाको नजिक भन्दा अझ त्यहाँनिर by the door, I am standing by the door, I am standing by the board, I am sitting by the white board. अब यहाँनिर एट व्हाइट बोर्ड भन्न त अलि मिलेन, I am sitting by the white board, तर ढोकामा त बकाइदा उभिन सकिन्छ नि त, त्यस्तो अवस्थामा एट भन्न सकियो। I am standing at the door, ढोकामै उभिरहेको छु। अब कुनै
त्यही त नि, यो इङ्ग्लिस भनेको सुन्ने, पढ्ने, हेर्ने अनि सिक्ने भन्छ नि। अब सुन्ने हो भनेपछि अब कुनै मुभीहरू हेर्ने हो भनेपछि त्यहाँ पोज गरेर त्यसलाई अब कुनै वर्डहरू अप्ठ्यारो लाग्यो भने चाहिँ पोज गरेर फेरि उहाँ डिक्सनेरीमा खोजेर हेर्नुपर्छ भने डाइरेक्ट पढ्दाखेरि चाहिँ त्यहाँ सबै कुराहरू हुन्छ, एउटा प्लस पोइन्ट त्यो हुन्छ।
अनि एट भनेको त ठ्याक्क
तर नपढे इङ्ग्लिस सिकिँदैन कि सर, मैले यसो बुझ्छु होइन। बरु नसिकोस्, त्यसले नबुझोस्, नजानोस्, तर क्लास कन्टिन्यू लिइराख्यो भनेपछि तर त्यसको इङ्ग्लिस चाहिँ डेभलप हुन्छ जस्तो लाग्छ है सर। मेरो भएको यही हो कि सर, मेरो दिमागै छैन, जिरो।
छैन कि। म जति गरेको छु यो कन्टिन्यू के सर। एउटा पानी हुन्छ नि, एउटा पानीको खोला हुन्छ, खोलामा माथिबाट लगभग सानो सानो पानी आइराखेको हुन्छ, लगभग 2-3 इन्च बराबरको पानी आइराखेको हुन्छ होइन, कन्टिन्यू आइराखेको हुन्छ कि। तर त्यहाँ ढुङ्गा छ भनेपछि त्यो सदियौँदेखि बगिराखेको भएर होला त्यो पानीले त्यो ढुङ्गालाई चाहिँ चिरेर भित्र पसेर त्यो देखिँदैन कि, पानीको त्यो ऊ आइराखेको देखिन्न के। भनेपछि पानीको फोर्सले त काटिन्छ, हिरा पनि काटिन्छ, तर त्यो नर्मल बगिरहेको पानीले ढुङ्गा काट्न त सक्दैन नि, तर उसको कन्टिन्यूले गर्दा ढुङ्गा नै काटिसकेको हुन्छ कि उसले। हो यो त्यही सोचेर म कन्टिन्यू दिइराखेको छु कि सर, किन मेरो दिमाग त छैन सर, यो कन्टिन्यूले जे होला होला भनेर। कन्टिन्यू नै हो कि सर जे चिज पनि। म त्यहाँबाट के अरे इन्सपिरेसन भन्छ नि त्यहाँबाट लिएको छु क्या सर। एउटा पानी हुन्छ, पानीको काट्ने क्षमता छैन कि त्यो आफै बगिरहेको नर्मल रूपमा त्यसले पानीले ढुङ्गा काट्ने क्षमता हुँदैन, त्यसलाई फोर्स लायो भनेपछि चाहिँ फोर्समा हुँदाखेरि पानीले संसारको सबभन्दा छिटो काट्ने र हार्ड चिज काट्ने चिज चाहिँ पानी नै हो, हिरा पानीले नै काटिन्छ। तर कस्तो भन्दाखेरिमा चाहिँ त्यो पानी नर्मल बगिरहेको छ भनेपछि त्यो पानीले त ढुङ्गा त कहाँ काट्छ सर, काट्दैन नि होइन। कि त्यसलाई आर्टिफिसियल केही गर्नु पर्यो कि त्यसको फोर्स बढाउनु पर्यो होइन। म त्यहाँबाट इन्सपिरेसन लिइरहेको छु कि सर, किनकि काटिएको त्यो पानीले चाहिँ ढुङ्गा त काट्दैन, तर त्यसको निरन्तरताले चाहिँ त्यो ढुङ्गा काटिएको हुन्छ क्या सर। त्यो धेरै ठाउँमा कन्टिन्यू सदियौँदेखि बगिरहेको पानीमा चाहिँ लगभग ढुङ्गा खिएको हुन्छ क्या त्यो। अरे कसो नखिएला के भन्ने हिसाबले म पढिरहेको छु कि सर। तर मेरो दिमाग छैन कि सर, साँच्चै हो। तर मैले भनेको सङ्गीता म्यामले पनि ओहो कस्तो खतरा दिमाग छ, जे भन्यो ट्याक्क टिप्नुहुन्छ, ट्याक्क भन्नुहुन्छ भन्नु नि, त्यो सबै मैले ट्रिक लाएर मात्रै हो, जानेर चाहिँ होइन। अलिक ट्रिक धेरै युज गर्छु कि सर, अहिले यसमा कुनै पनि ट्रिक काम गरे होइन कि सर।
यसमा त यो हेबिचुअल प्र्याक्टिस नै हो सर। त्यही त एउटा
यसमा कुनै पनि मैले लाउन खोजेँ कि सर, बाईद्वारा बाई आएछ, बाईद्वारा विथ लेसँग अब अफको होइन, अनि टु लाई अथवा फर लाई, यस्तो यी सबै त्यो हामीले पढिराखेको छ नि, त्यसमा हामी त्यो त्यहाँबाट आइडिया लिएर यता ट्रिक लाउँदाखेरि चाहिँ पुरै नेगेटिभ, पुरै रङ। कुनै बेला आइडिया पनि काम गर्दैन भनेको यही रहेछ कि।
ल हुन्छ,
सिकिन्छ, एक दिन सिकिन्छ, कन्टिन्यू, एकदम कन्टिन्यू।